नयाँ नयाँ भिडियोहरू हेर्नको लागि उज्यालो अनलाइन टिभीलाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।
छौँ। दशमृण मालिका भन्ने बित्तिकै यो नेपालका हरेक नेपालीका लागि हरेक ठाउँमा मालिका हुने गर्दछन्। त्यसमा यो गुल्मी जिल्लाको मालिका, यहाँका नजिकै रहेका अर्घाखाँची, त्यसगरी पाल्पा, बागलुङ लगायतका विभिन्न जिल्लाबाट यहाँ हरेक वर्षको यो मङ्सिरको 5-6 गते यहाँ भव्यताका साथ यहाँ विशेष कार्यक्रम हुने गर्दछ। आज पनि प्रदेश नम्बर 5 का पर्यटन मन्त्री लीला गिरी, त्यसै गरी प्रदेश सांसद खड्क केसी, यहाँका मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, त्यसैगरी उपमेयर कमला शर्मा, नवराज प्रशासकीय अधिकृत नवराज भण्डारी, यसै गरी यो मेला आयोजक समितिका अध्यक्ष अथवा संयोजक एवं यो मन्दिरका अध्यक्ष जमिन्द्र शर्मा रहेको स्वारा गाउँमा गएर त्यहाँको आमा दिदीबहिनीहरू, गुरुङ समुदाय, त्यहाँ पनि अझ फरक मान्छेको वेशभूषा संस्कृति हुन्छ। यहाँबाट यतातिर बुङ्गुर सुँगुर लानै नपाइने ठाउँ एउटा थाहा पाउनु पर्ने कुरा। त्यसै गरी यो गुरुङ समुदायमा गएर हामीलाई आतिथ्य गर्नुभयो, धेरै राम्रो गर्नुभयो। हामीले त्यहाँको कार्यक्रम खिच्यौँ। हिजो पर खड्कदेवी मन्दिरदेखि विभिन्न ठाउँमा कार्यक्रम छायाङ्कन गर्दै आयौँ। आज मन्त्रीज्यूलाई मजाले नचाउनु पर्छ, यहाँ सबैलाई नचाउनु पर्छ र सबैले यही भन्छन्, पाल्पा रिडी हुँदै रिडीबाट यहाँसम्म आउँदा बाटो पिच पनि रहन्छ, एकदमै गाह्रो। त्यसकारण यहीँका नेताहरू ठुल्ठुला नेता हुनुहुन्छ, मन्त्री पनि नाम चले चलेका, यत्रो गोकर्ण विष्ट भनेर नाम चलेका ठाउँको यो ठाउँमा आइयो, बडा आनन्द भएको छ। अब भने यो कार्यक्रम हेर्दा बाटो पिच गर्न सबै लाग्नु होला। प्रदीप ग्यावली, गोकर्ण विष्ट, चन्द्र भण्डारी, जो जो यहाँका सुदर्शन बरालदेखि यहाँका प्रदेश सांसद सबै लागेर पर्यटन मन्त्रीज्यूलाई भनेर यहाँ माथि माथि दह रहेछ एकदम राम्रो। त्यो दहको नाम भन्ने त गोपाल दाई हो, सालिमे दह। माथि हेर्दा सालिमे दह, तल मालिका छ। स्वारा गाउँमा गयो भने स्वर्गै जस्तो भा छ, पारीपट्टि ग्वादीका चौर स्वर्गै जस्तो ठाउँ छ। मात्र यसलाई विस्तार गर्ने हजुरहरूको काम छ। समस्या नै समस्याका पोका रहेछन् यता, हामीले भन्नु पर्दैन है नेताज्यूलाई व्यथा, तर पनि बाटोघाटो बनेको त रहेछ। नेताज्यूहरूको काम गर्ने शैली गुल्मीमा भने सही छ भन्नु पर्यो एकदम। यहाँहरू यतापट्टि चिटिक्क पर्नु भएको छ, सरको नाम मैले जानेन। हजुर, ईश्वरी ग्यावली, यो त ग्यावली नै ग्यावली भन्ने ठाउँ हो त। अब हामी एकछिन गीत गाउँछौँ। हामी जहाँ जाँदा पनि हामीले मौलिक लोक गीत गाउँछौँ, मौलिक कल्चरका गीत गाउँछौँ। हामीलाई एकै दिन गाएर साह्रै हिट हुनु पनि छैन। हामी नेपालका प्रत्येक सायद यो देशमा नरहरिनाथ योगी बाहेकको एउटै व्यक्तिले टिम हाँकेर देशभरि पुग्यो हाम्रो टिम होला जस्तो लाग्छ मलाई। अब मलाई एउटै खाँचो हुन्छ, घरलाई आलीको खाँचो हुन्छ, यस्ता यस्ता भर्खरका ठिटाहरूलाई सालीको खाँचो हुन्छ होइन, कामै नगरेर ठग्नेलाई गालीको खाँचो हुन्छ, हामी जस्ता गीत गाउनेलाई तालीको खाँचो हुन्छ। त्यति माथिको ताली सुन्नेलाई जस्तो लागेन, किनभने मालिकाबाट आएको यति ठुलो पानीको फोहोराले त गट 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 भएको छ। यो जेनेरेटर बजाउनु पर्ने हुँदा बडा समस्या छ। पानीको देशमा जेनेरेटरले छोड्ने भएन कहिले, यही भटभट भङभङ सुन्नु परिरहन्छ जहिले। कति भन्नु नेताजी हो ठाउँ ठाउँमा मैले हेर्नुहोस् त, गर्नु पर्यो एकैसाथ तपस्या, हटाउँदै जाउँ लोड सेडिङको समस्या है हजुर। र अब हामी एउटा गीत गाउँछौँ, सबै आउनुहोस् न, मामा माइजू फुपू भिनाजु, यहाँ एकदम मेरो ससुराली गाउँ कोही छैन, अरू भयो जतिका सर्लकै आउनुहोस्। यो छत्रे टोपी लाउने विदेशको लाउरे दाइ यहाँ आउनुहोस् न। त्यति टाढा भए हाम्रा बिहा नगरेर आएका बहिनीलाई के होला, नजिकै बस्ने गरेर आमाहरू आउनु होला। बिस्तारै नजिक नजिक आएर बस्नुभयो भने गीत पनि राम्रो हुन्छ। अब मैले डाकेर जबरजस्ती गर्ने कुरो हुन्न, त्यहीँबाट मजा लाग्छ भने सुन्नुहोस्। वहीँ मात्रै हो रेडियो नेपालको अधिकृत पहिलो सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरानो, जिरा मरिच मलाई पर्न फेरि कसलाई परिछ, बाटो भिरालोदेखि धेरै। त्यसै गरी पावल राई हुनुहुन्छ बाँसुरीमा, खगेन्द्र विश्वकर्मा हार्मोनियममा, लक्ष्मी घिमिरे मादलमा, पूर्ण कणेल अक्टोप्याडमा र कृष्ण बजगाई भूमिका बयक गाउन हुनुहुन्छ भने क्यामेरामा दीपक घिमिरे, त्यसै गरी नवीन सिग्देल हुनुहुन्छ। अब चिनिन मैले सत्य राम राम कसकी छोरी हौ नानी, ढल्की नाच्ने छमछम। र यहाँको कोही कलाकार त्यस्तो म हुँ गाउने भन्नुहुन्छ भने हाम्री बहिनीसँग आउनुहोस् गाउन। बहिनीहरू हुनुहुन्छ भने दिदीहरू हुनुहुन्छ भने म तयार छु है, घर पाउन्न मलाई थाहा छ एकदम। अब यहाँ अलि यति यता हेरेर थोते डान्स जस्तो भयो क्या, मान्छे जति माथि बिचमा कोही छैन साथी हो। हाम्रो टङ्क थापा दाई जसरी हुन्छ माथिका दर्शकलाई ल्याइदिनु।
सम्पूर्ण महानुभावहरू, हामी यसै गरी बीचबीचमा तपाईहरुलाई गाउने छौँ, रमाइलो दिनेछौँ। एकैछिनपछि दोहोरी आउँछ, बिस्तारै तल तल आउँदै गर्नुहोला। म टुक्का टुक्का हानेर यहाँहरूलाई रमाइलो पनि पार्नेछु अहिले।
ए किस्ने दाई
ए होइन, आइगयो। ए क्या
कता गइन्खीमा इन्द्रेणीलाई स्वागत छ गुल्मीमा।
हे खिमा बहिनी गइसकिन् घर, तिमीलाई अब मै भए हुन्न।
हे को हौ के हौ यो ज्यान त कन्ने हो, के लाम साइनो मैले के भन्ने हो।
हे तिम्रो मन मैतिर कोल्टिने, मन परेसी भन्देऊ है सोल्टी।
ए सोल्टिनीको साइनो यसपालि सिउँदो खाली छ छैन दिल खाली।
ल है कान्छो।
हे म जस्तो त मायालु कहाँ पाउँछौ, सङ्गत गर त्यसपछि थाहा पाउँछौ।
ए दिल साथमालाई जोड गर्यौ मसित, फसाउँछौ कि दुई चार दिन पछि।
हे मालिका मै माग्या छु बरु पनि, जीवनभरि
खै भर कसको मनमा को बस्न सक्छ र।
हे सँगै पोख्छौ तिमीलाई चाहिँ के भएको, लाग्छ मलाई तिमी त बेभाको। सँगै पोख्छौ तिमी चाहिँ के भएको, लाग्छ मलाई तिमी त बेभाको।
ए गाह्रो हुन्छ पर्नलाई भरमा, बेभएको लेख्या छ निधारमा।
हे तिमीले मलाई नपार रुनलाई।
ए अहिलेलाई भयो, एकछिन पछाडि अहिलेलाई भयो नानी, एकछिन पछि गाउला। तिमी दुईटाको विचारको कस्तो छ अनि थाहा पाउला। दुई टिकटी उतातिर दुईटा उतातिर, कोहीले कोहीलाई नपाएमा माना सबले तिर। अब भने उताका दर्शक आउँछन् कणेलनिर, यस्तो हुन्छ हेर्नुहोस् है।
धेरै धेरै धन्यवाद। जान्छ त्यसै जान मन छैन। ए किस्ने दाई, तिम्रो बहिनीलाई नि सँगै लाने मन छ।
भर्खरको यो झिल्के ठिटो होइन, निकै फुर्ती लाग्छ, पैसा सैसा छैन होला, टोपी कुच्दै आछ हेर्नुहोस् त। अरू पनि आउँछ, अरू पनि आउँछ भने फेरि आएर गाउनु।
हाम्रा।
पैसा भनेको हातको मैला हो, गाउँदै हिँड्छु गीत। पैसा भनेको हातको मैला हो, गाउँदै हिँड्छु गीत। भरै परेर पठाऊ किस्ने दाई तिम्री बहिनी मसित।
आहा, पैसा भए हातको मैल धुँदा धुँदै फाल्यौ, पैसा भए हातको मैल धुँदा धुँदै फाल्यौ, तिम्रो पर्छ कता गयो टोपी किन हाल्यौ। धेरै धन्यवाद।